Vyas Media Network. एउटा भिडियो हेरेको थिएँ मैले, घन्टी बजाइरहेको से फोक्सुन्डोमा, होइन?
हो हो, एक्लै।
कस्तो थियो त्यो मोमेन्ट?
ठिक छ यो।
ओ यही होइन, पज गजब छैन यो ठाउँ?
हो, गजब छ यो पनि शून्य हो। मेरो त्यो समीक्षा यात्राको सन्दर्भमा मैले एउटा कुरा भन्ने गरेको छु क्या, मैले लेखेको पनि छ।
सुन्नु न,
त्यो प्रतिवेदनको एन्ड पार्ट म तपाईँलाई सुनाउँछु ल।
मिल्छ?
प्रतिवेदनको एन्ड पार्ट क्या
एन्ड पार्ट त सुनाउन मिल्छ नि।
सुनाउन मिल्ने नि पार्ट हो। अब सुनाउन मिल्ने र नमिल्ने कुरामा पनि यहाँ फेरि मान्छेको आफ्नो धारणा छ कि होइन त।
ल ठिक छ, सुनिदिउँ न त।
सुन्नु, जुन यो एन्ड प्रतिवेदन एन्ड भइसकेपछि, फुल स्टप भइसकेपछिको कुरा है त, यो यात्रा मेरो शून्यसम्म पुग्यो।
ल।
38वटा जिल्लाको विभिन्न ठाउँमा 2079 जनाभन्दा बढीसँग अन्तर्क्रिया गर्दा मेरो मस्तिष्क थाकेर शून्यसम्म पुगेको थियो। लिटरली म मान्छेको कुरा सुन्दा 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 I was tired and मेरो त्यो दिमाग, मेरो जुन मस्तिष्क छ त्यो जिरो स्टेटमा पुग्यो त्यो शून्यमा। त्यसपछि फोक्सुन्डो तालसम्म हिँडेँ होइन। जस्तो पनि ट्रेकिङको अनुभव छ तपाईँलाई, थाकिन्छ नि त, वाइल्ड थाकिन्छ नि त होइन, शून्यमा पुगिन्छ नि त थाकेर होइन, त्यो अब हिँडेर होइन। त्यसपछि चाहिँ म फेरि तपाईँलाई एउटा थाहा छैन, आइम जस्तो भए पनि म थाइरोइडको मेडिकेसन लिने मान्छे हो नि त होइन। मसँग त्यो नथाक्ने के त्यो फ्युल दिने अर्ग्यान त छैन नि त, म त मेरो त रोगै थाक्ने हो नि त। अनि म वाइल्ड हिँड्दिएको त्यही पनि होइन, थाके पनि हिँड्दिएको होइन। भनेपछि म कुन स्टेटमा पुगेको थियो शारीरिक रूपले पनि होइन। म शारीरिक रूप र मानसिक रूप दुवैले शून्य रूपमा पुगेँ। त्यसैले यो यात्रा शून्यको यात्रा थियो। यो शून्यको यात्रासँगै फेरि फोक्सुन्डोबाट फेरि शून्यबाट उठ्दैछु। I declared, मैले त्यहाँबाट हिँड्दै गर्दाखेरि मैले डिक्लेयर गरेको कुरा हो यो, I'm rising from zero now. मैले एन्ड गरेको त्यहाँनिर शून्यमा। त्यो घन्टीगढबाट यात्राबाट घुमेर घन्टीगढमा जानुहुन्छ भने त्यो पनि शून्य थियो। प्रकृति बाहेक त्यहाँ केही पनि थिएन, प्रकृति वाज not disturb, even त्यो पनि शून्य थियो होइन। सारा कुरा शून्य नै शून्य थियो। फोक्सुन्डो तालमा बसेर मैले प्रतिवेदन लेखेको होइन, त्यो पनि शून्यमै बसेर लेखेको होइन। अहिले म इन्टरनेट फोनदेखि लिएर सब कुरा होइन, कुनै पनि मान्छेको सम्पर्क बिना एक्लै
Watch on air on XH Television, simplifying technology.
एक्लै बसेर कोही पनि मान्छेको कुनै प्रकारको इन्फ्लुएन्स केही पनि नहोस् भनेर लेखेर त्यसलाई एन्ड गरेर होइन, एक्लै घन्टी बजाएर अब सत्यको उद्घोष गर्ने हो भनेर, शून्यबाट उठ्ने हो भनेर म हिँड्या हो।
यो ठाउँ गजबै छ है, मैले जोडेँ है।
एकदम एकदम बवाल छ
अब हामीले यत्रो कन्भर्सेसन गरिसक्यो, धेरैजना साथीहरूले सुन्नुहुन्छ। यो ठाउँ चाहिँ सबैजना पुग्नै पर्छ होइन, अलिकति हिँड्नुपर्छ, सबैजना पुग्नुपर्छ।
फोक्सुन्डो ताल।
मलाई हजुर एकदम लकी हुनुभयो डाक्टर मुकुल। म पुग्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट थियो होइन, म पुग्दाखेरि चाहिँ बादलले ढाकेको थियो होइन, अलि डिफ्रेन्ट थियो होइन।
ए म 2 दिन बस्थेँ हो नि त।
मैले त्यो कम्प्लिट निलो हेर्न पाएको छैन, त्यसैले फोक्सुन्डोले मलाई फेरि बोलाएको छ कि होइन।
ए ठिक हो,
अलिक चिसो थियो हजुर जाँदाखेरि, त्यो चिसो थिएन जस्तो लाग्यो मलाई, हो त्यति साह्रो चिसो थिएन जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि मैले होइन।
थिएन, म सबैभन्दा राम्रो टाइममा पुगेको अरे।
ए हो, त्यहाँ रिङ्मो गाउँमा सबैजनाले त्यही भन्नुभयो क्या
रिङ्गा गाउँ त खतरा बोन भिलेज छ त।
हो त होइन, त्यहाँ कति सिक्न पाइन्छ हो, यो मैले देख्न पाएको छैन कि होइन। सो यो हेर्नलाई चाहिँ मलाई फेरि चाहिँ होइन, मलाई फेरि चाहिँ उता आउनुपर्छ भनेर धेरैजना साथीहरूले भन्नुभएको छ।
यो नन एडिटेड हो यो
र डोल्पो से फोक्सुन्डो हरेक नेपाली एक न एकचोटि पुग्नुपर्छ।
पर्छ।
यति रमणीय ठाउँ म अहिलेसम्म अनेस्टली म त्यो पुरै हिँड्यौँ हामी होइन, त्यति राम्रो ठाउँ मैले अहिलेसम्म मेरो जीवनमा म पुगेको छैन डाक्टर मुकुल। अनेस्टली भने मैले म कति तस्बिरहरू राख्छु कि टाइम टाइममा होइन, उताको साथीहरूले मेसेज पनि पठाउनुहुन्छ होइन, फेरि आउनु पऱ्यो भनेर। यति रमणीय ठाउँ म अहिलेसम्म मेरो जीवनमा पुगेको छैन। देश विदेश घुमियो होइन, तर हाम्रो नेपालमा पनि स्पेसिफिकली यो ठाउँ चाहिँ एकदम रमणीय। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.